आज मैले यो कक्षा कोठामा विशेष गरी सैनिक ऐन 2063 को दफा 3 सँग सम्बन्धित रहेर यसपालि मात्रै राष्ट्र सेवक कर्मचारी हुन खोजिराख्नुभएका तपाईँ सम्पूर्ण विद्यार्थीहरू र यो कक्षा कोठाको यो हलमा पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि एक नम्बरको प्रश्न लिएर उपस्थित रहेको छु। जस अन्तर्गत सैनिक ऐन 2063 को दफा 3 भित्र चाहिँ नेपाली सेनाको क्षेत्र अधिकार भन्ने व्यवस्था रहेको छ। नेपाली सेनाको क्षेत्र अधिकारबाट मात्रै बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतबाट प्रत्येक शनिबार हुने साप्ताहिक परीक्षा र लोकसेवा आयोगको अन्तिम फाइनल परीक्षामा एउटा प्रश्न अनिवार्य सोध्ने गरेको पाइन्छ। जस अन्तर्गत यो कक्षा कोठामा र अनलाइनको माध्यमबाट हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि नेपाली सेनाको क्षेत्र अधिकारभित्र कुन कुन व्यक्ति रहेका छन् भन्ने सन्दर्भमा आज हामीले चर्चा गर्नेछौँ। जस अन्तर्गत यो कक्षा कोठामा पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले नेपाली सेनाको क्षेत्र अधिकारभित्र कुन पर्दछ भन्ने सवालमा बुँदा नम्बर 1 मा नेपाली सेना हुनको लागि छानिएका व्यक्तिहरू भनेर लेखिसक्नु भएको छ। लेख्नु भएको छ कि छैन? अब हामीले बुँदा नम्बर 2 मा लेख्नेछौँ नेपाली सेनामा नियुक्ति भएका व्यक्तिहरू। भयो। यसै गरी बुँदा नम्बर 3 मा रहेको छ नेपाली सेनाको कामको लागि सहयोग गर्न जाने व्यक्तिहरू। भयो भाइ बहिनीहरू। अब हामी बुँदा नम्बर 4 तर्फ प्रस्थान गर्दैछौँ। जस अन्तर्गत बुँदा नम्बर 4 मा रहेको छ नेपाली सेनाको लागि टेन्च, मोर्चा, इलाका, बङ्खर, सुरुङ आदि निर्माणको लागि सहयोग गर्न जाने गैर सैनिक व्यक्तिहरू। भयो। यो भन्नको लागि नेपाली सेनाको क्षेत्र अधिकार आफूले चर्चेको जग्गा अथवा आफूलाई कानुनले मान्यता प्राप्त दिएको जुन एरिया छ, इलाका छ, त्यो भित्रको लागि कुनै पनि गैर सैनिक, सैनिक नभएर बाहिरको नेपाली नागरिक होस् अथवा विदेशी नागरिक, कुनै पनि व्यक्ति नेपाली सेनाले अख्तियार दिएको छ भने निश्चित समय अवधिका लागि भित्र गएर कामकाज गर्ने र निश्चित समय अवधि पुरा भयो भने बाहिर आवत जावत गर्ने व्यक्तिहरूलाई पनि नेपाली सेनाको के भित्र राखेको छ त? क्षेत्र अधिकारभित्र। त्यसै गरी नेपाली सेनाको कामको लागि जस्तै कुनै निर्माण कार्य होस् अथवा प्राविधिक कार्यको लागि आवत जावत गर्ने व्यक्तिहरूलाई पनि नेपाली सेनाले क्षेत्र अधिकारभित्र राखेको पाइन्छ। साथसाथै अर्को कुरा, नेपाली सेनामा जुन व्यक्ति भर्खरै नियुक्ति भएका व्यक्तिदेखि अनिवार्य अवकाश हुन हुन लागेका व्यक्तिसम्मको लागि पनि नेपाली सेनाको क्षेत्र अधिकारभित्र पर्ने व्यक्ति भनेर उल्लेख गरेको छ। साथसाथै यो कक्षा कोठामा पाल्नुभएका तपाईँ सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू र अनलाइनको माध्यमबाट हेरेर साथ दिनुहुने नेपाली सेनाको लोकसेवा आयोग लिखित दिनको लागि एकदम तयार रहनुभएका विद्यार्थी भाइ बहिनीहरू पनि नेपाली सेनाको लागि नियुक्ति हुन छानिएका व्यक्ति भनेर ठहर्नुहुन्छ। तसर्थ तपाईँहरू पनि नेपाली सेनाको क्षेत्र अधिकारभित्र पर्नु हुँदो रहेछ। जुन कुरा सैनिक ऐन 2063 को दफा कतिमा उल्लेख छ? 3मा। दफा 3 मा उल्लेख रहेको छ। जम्मा चारवटा बुँदा छ। यो चारवटा बुँदाबाट मात्रै एउटा प्रश्न अनिवार्य रूपमा सोध्ने गरेको पाइन्छ। तसर्थ यो कक्षा कोठामा पाल्नुभएका समस्त विद्यार्थी भाइ बहिनीहरू र अनलाइनको माध्यमबाट हेरेर साथ दिनुहुने विद्यार्थी भाइ बहिनी यो चारवटा बुँदा खर्लक्कै कण्ठ गरिदिनु पर्नेछ। र प्रश्न कसरी आउँछ भन्ने सन्दर्भमा नेपाली सेनाको क्षेत्र अधिकारभित्र नपर्ने व्यक्ति कुन हो भनिदिन सक्छ। उदाहरणको लागि नेपाली सेनाबाट अनिवार्य अवकाश भएका व्यक्ति हुन सक्छ। अनिवार्य अवकाश भइसकेपछि त्यो नागरिक भइसक्यो, नागरिक भन्ने व्यक्तिलाई चाहिँ त्यहाँ नेपाली सेनाको क्षेत्र अधिकारभित्र राख्न मिल्दैन। या अनि अर्को प्रश्न कहिलेकाहीँ नेपाली सेनाको क्षेत्र अधिकार सैनिक ऐन 2063 को दफा कतिमा उल्लेख छ भन्छ। दफा 3 होला, 13 होला, 5 होला, 19 होला, कतिमा? 3 मा। हो, यस प्रकारले हामीले जान्न जरुरी छ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले बोल्दै गरेको आवाज र यी भिडियोहरू अथवा यी फोटाहरू, यी विद्यार्थीहरूको अनुहारहरूलाई मन परेको छ भने एकपल्ट लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न, सब्सक्राइब गर्न भुल्नुहुने छैन भन्दै अर्को भिडियोमा भेटघाट गर्ने बाचा गर्न चाहन्छु। हस्त धन्यवाद। हामी सम्पूर्ण विद्यार्थीहरू र म बोल्दै गरेको प्रशिक्षक कर्ण खत्री बिदा हुन चाहन्छु। हस्त शुभ होस्। जय हिन्द।